नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ यहाँहरू माझमा धेरै पछि चाहिँ धेरै समयको अन्तरालपछि हामी मादल सिकाउनको लागि आएको छौँ। आज चाहिँ विशेष गरेर झ्याउरे तालमा चाहिँ हामीले बाजा बजाउँदाखेरि मादलबाट चाहिँ बाजा कसरी बजाउने भन्ने विषयमा चाहिँ यहाँहरूलाई जानकारी दिनको लागि आइरहेका छौँ। गुरुङ मगर कप्पल च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भिडियोलाई। अनि यहाँहरूलाई कस्तो प्रकारको मादलहरू सिक्ने चाहना छ होइन, कस्तो ताल सिक्ने चाहना छ त्यो पनि कमेन्ट गर्नुहोला। कुन कुन गीतमा चाहिँ मादल सिक्ने इच्छा छ त्यो पनि आफ्नो इच्छा सेयर गर्नुहोला कमेन्ट मार्फत। अनि यहाँहरूलाई मादल चाहिन्छ भने पनि नेपालभरि होइन, नेपालको जुनसुकै कुनामा पनि हामीले फ्री होम डेलिभरी चाहिँ मादल उपलब्ध गराइरहेको छौँ। हाम्रो मादलको रेट चाहिँ न्यूनतम 1600बाट मात्रै स्टार्ट हुन्छ। 1600 अनि बाट हाम्रो 3000, 3500, 4000 यतिसम्म पर्छ होइन। मिडियम मादलहरू चाहिँ अब हाम्रो 2300, 2500मा हामीले वितरण गरिरहेको छौँ। एकदम सस्तो मूल्यमा होलसेल चाहिएछ भने पनि हामीले होलसेल पनि व्यवस्था गरेका छौँ यहाँहरूलाई होइन। धेरै मादल लाने साथीहरूलाई विशेष छुट पनि छ भन्दै आउनुहोस्, आजको भिडियो चाहिँ यहाँहरूलाई बाजा चाहिँ कसरी बजाउने त नि मादलबाट भन्ने विषयमा चाहिँ होइन, झ्याउरे तालमा चाहिँ बाजा कसरी बजाउने मादलबाट भन्ने विषयमा यहाँहरू माझमा थोरै सेयर गरौँ है त। ल, आज चाहिँ बाजामा कसरी बजाउने होइन, झ्याउरे तालको बाजामा कसरी बजाउने, जस्तै झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना, अनि मनकामनालाई फुलैको डोली जस्ता गीतहरूमा कसरी बाजा बजाउने होइन, त्यो विषयमा सिकाउँछौँ। यो हामीले स्टेज प्रोग्राममै बजाएर हालेको भिडियो, यो भिडियोभन्दा अगाडिको भिडियोमा हेर्नुहोला होइन, हामीले त्यो बजाएर पनि हालेछौँ स्टेज कार्यक्रमकै। त्यहाँ चाहिँ हामीले गोर्खा मनकामना भन्ने गीतमा चाहिँ हामीले बजाएर हालेको छौँ। छोटो भिडियो छ, धेरैमा 1 मिनट हाराहारीको भिडियो छ, त्यो पनि हेर्नुहोला होइन, कस्तो सुनिन्छ त्यो सुनेर चाहिँ अनि त्यहाँबाट यो पनि सिक्नुहोला है त। यस्तोमा चाहिँ कसरी बजाउने भने जस्तै मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ कोसेली, मायालुलाई के दिउँ कोसेली। यसरी बजाउन सकियो होइन। यो चाहिँ कसरी बजाउने भन्दा होइन, घिन्ताङ खत्ताङ खत्ताङ घिन्ताङ यस्तो टाइपको यो आउनु पर्यो होइन। घिन्ताङ खत्ताङ खत्ताङ घिन्ताङ है। फेरि एकचोटि हेर्नु होला, घिन गरे बेला टेबललाई पनि थोरै छुनु होला, घिन गर्नु होला होइन। घिन ताङ खत्ताङ खत्ताङ घिन्ताङ है, घिन्ताङ खत्ताङ खत्ताङ घिन्ताङ। एकचोटि म अझै ढिलो बजाउने कोसिस गर्नेछु यहाँ माझमा। घिन्ताङ खत्ताङ खत्ताङ अनि घिन्ताङ है। यो चाहिँ कस्तो छ भने घिन गर्यो, ताङ गर्यो होइन, खत्ताङ अनि खत्ताङ घिन्ताङ है। घिन्ताङ गर्ने अनि खत्ताङ खत्ताङ दुईचोटि गर्ने, दुईचोटि, एकचोटि घिन्ताङ भइहाल्यो अनि त्यसपछि खत्ताङ खत्ताङ दुईचोटि गर्ने, यो खत्ताङ खत्ताङ दुईचोटि गर्ने अनि भ्या त फेरि घिन्ताङ हानिहाल्ने है त। घिन्ताङ खत्ताङ खत्ताङ घिन्ताङ है त। यो टाइमिङ चाहिँ घिन्ताङ खत्ताङ खत्ताङ घिन्ताङ, घिन्ताङ खत्ताङ खत्ताङ घिन्ताङ, यो टाइपको टाइमिङ आउनु पर्यो होइन, यो आउनु जरुरी छ है त। फेरि एकचोटि घिन्ताङ खत्ताङ खत्ताङ घिन्ताङ, यो खत बोल्यो, योलाई ताङ बोल्यो है त, यो पनि बुझ्नु होला। खत्ताङ खत्ताङ है, यसरी च्याप च्याप आवाज आउने, यसरी छोप्नेलाई खत भयो, यो ताङ भयो होइन। घिन, यो बेसलाई ड्याङ्ग बजाउँदा घिन भयो होइन त। घिन्ताङ खत्ताङ खत्ताङ घिन्ताङ है त। यसलाई टाइमिङ बजाउँदा मनकामनालाई लास्टमा इन्डिङ गर्दा चाहिँ ताङ घिना घिन घिन गरेर गरेको राम्रो है। ताङ घिना घिन घिन, यसलाई घिनै छोड्ने, किनभने बाजाले त होइन उताबाट अक्टोप्याडले पुटपुटेर अनि दमा हान्छ होइन, झ्याली पनि त्यहीँ बजाएको हुन्छ। अनि बाजाको त इन्डिङ त घिन गरेर जाने हो नि त, डुङ डुङ दमा हान्दै हान्दा इन्डिङमा दमाबाट दमामा गएर सकिने हो नि त होइन। घिन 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 यस्तो गर्दै जाँदाखेरि अनि यो दमामा सकिने भएर ताङ घिना घिन घिन यति मात्रै हान्नु होला। ताङ घिना घिन घिन होइन, घिन घिन गरेर सघाउनु पर्यो। ताङ घिना घिन घिन। फेरि एकचोटि त, मायालुलाई के दियो खै कोसेली, यसरी सघाउनु पर्यो है। सघाउने बेला चाहिँ ताङ घिना घिन घिन यसरी सघाउने है त। फेरि एकचोटि ताङ घिना घिन घिन यसरी सघाउनु होला। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। गुरुङ मगर कपाल च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला अनि सँगै रहेको बेललाई पनि दबाउनु होला, ताकि मैले बनाएर पोस्ट गरेका हरेक भिडियोहरू चाहिँ सहजै हजुर माझमा चाहिँ पहिलो प्राथमिकताको रूपमा चाहिँ हजुरको मोबाइलमा आउनेछ। त्यस कारणले पनि हजुरहरूले एकदम राम्रो तरिकाले सिक्ने चाहना छ भने चाहिँ मेरो युट्युब च्यानल गुरुङ मगर कपाल च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला होइन। यहाँहरूको मायाले नै म अलिकता अगाडि बढ्न सक्छु होइन, यहाँहरूलाई निरन्तर मादल सिकाउन सक्छु। त्यस कारणले पनि यहाँहरूले आफ्नो प्रतिक्रियाहरू पनि जनाइराख्नु चाहिँ जरुरी छ भन्दै आजको भिडियोबाट यहाँहरू माझबाट छुट्टिने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।